भात।
यो राइस कुकरमा
अनि राइस कुकरमा त पानी उयो नै हुन्छ नि त, धेरै चाहिन्छ नि त कुकरमा त धेरै
के
यहाँ चाहिँ आज चाहिँ हामी मेरो भान्जाले उताबाट सुसी सिकेर आएको छ
चाहिन्छ क्या।
अरे
बनाउनु। अनि डोजो सुसीमा एकचोटिबाट सिकेर आएर अहिले घरमा चाहिँ प्र्याक्टिस हुँदैछ।
भात यस्तो धेरै गिलो भात दिएर त
सुसी खास कसरी बनाउनु पर्ने रहेछ भने यसरी मासुलाई बहुत मेहनत लगता है।
बहुत मेहनत लगता है,
होला
खुन पसिना भन्छ नि, हो त्यस्तै। अब पसिना चाहिँ अब बढ्नु
होला गिलो भात नदेखा पऱ्यो क्या। ला यो त ओभर गिलो भएछ है।
अघि भरेर अलिक बनाउनु थियो नि त।
यहाँ छ यो अर्को भतिज।
होइन, त्यति जति पानीमा जति चामल हाल्दैन
त्यो त राइस कुकरमा हो क्या, कुकरमा त
होइन, कुकरमै गर्छ साथी, राइस कुकरमा होइन, त्यही कुकरमा
त्यत्रो नहाल्नु।
दुई सिटी हाल्छ नि त, दुई सिटी होइन, दुई सिटी हाल्ने लगायो।
यो अझै हाल्नु पुगेन,
यो 1 किलो होइन, 1 किलोमा यो 5वटा 15-20 एमएल।
यो चाहिँ के अरे? यो चाहिँ के अरे?
यो भिनेगर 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 र राइस।
भिनेगर र राइस दुइटा मिसाउने।
हाल्दा चाहिँ
अनि कहाँ यो त अनि हाल्दैन थियो नि त हामीले त होइन, सुसी बनाउँदा भन्दा खास यस्तो गर्नुपर्ने रहेछ नि त।
अलिक धेरै नै हाल्नुपर्छ होला।
होममेड सुसी अहिले भरे म फाइनल देखाउँछु। हामी सबैलाई
डो ग्रेभी।
यो चाहिँ अब ग्रेभी डो
फेरि भातले चाहिँ खतम बनायो, तर हुन्छ होला।
हुन्छ नि, भन्दा दामी हुन्छ।
यही मिठो हुन्छ हौ अहिले।
यो
त्यसको ढक्कन छैन है।
माथिबाट खुर्र हाल्ने चाहिँ कुन हो अनि?
त्यो हो
क्रन्ची हाल्छ नि त्यो चाहिँ के हालेको त्यो?
ए त्यो क्रन्चीको लागि चाहिँ फेरि अर्कै चाहिन्छ, त्यो आज होइन, अब अलिक पछि
ए ए यो चाहिँ अर्कै हो।
नेक्स्ट टाइम।
Next time.
ए ल,
यो पनि कालो पो हुन्छ तपाईँको, त्यो सिसिमी चिज के थियो
के यो त्यो मैले चाहिँ धेरै कालो हुन्छ होला भनेर
होइन, कालो नै हुन्छ।
त्यो डब्बैले न भनेको,
दुइटा भन्नुभएको सेतोमा
त्यहाँ डब्बा छ भन्छु, कहाँ सुन्दैनस् त।
दुइटा त्यहाँ भन्नुभएको होइन, सेतोमा कालो राम्रो देखिन्छ।
अब त्यो लिएको यसले लिएको युज गरिहाल न त नि, कमसेकम यसले त्यति भए पनि लिएर आयो।
अलि चाहिन्छ
अनि यो तिल पनि हाल्नुपर्ने रहेछ होइन। अनि यो चाहिँ पहाडको अकबरे खोर्सानी। आज हाम्रो किचनमा कोरियन रेस्टुरेन्ट।
नेपाली साथीहरूलाई नेपाल
अहिले फाइनल देखाउनु
होइन।
यो चाहिँ मायोनाइज हो, सुसीको लागि बनाएको होइन।
त्यो पनि भात नै हाल्नु पर्ने हो।
भात नै हाल्ने, भात नै हाल्ने, अनि त्यो बारेमा मासु हाल्दा टक्क सिसिमी चिज त्यो ट्याक्क सेतो हुन्छ होइन, सेतो भातमा एउटा कालो
यो चाहिँ हाम्रो सबै रफ भिडियो हुँदैछ है अहिले। अनि अहिले फाइनल भइसकेपछि चाहिँ तपाईँहरूलाई देखाउँछौँ।
सेतो नै त्यो त कालो खालको होला रुगो, कालो खालको, कालो
कालो खाले पाउँछ,
अनि यो चाहिँ अब अहिले कोही मेरो भान्जाले स्टडी गरेर आए अनुसार
खालको पाउँछ त।
त्यो कालो खाले चाहिँ ल्याउनु पर्ने रहेछ।
यहाँ अहिले सुसी प्रिपेयर गर्दैछ घरमा। मेरो वाइफले सघाउँदैछ, ऊ पनि उसले पनि सिक्दैछ। उताबाट रुबेन सिकेर आउने, रुबेनले चाहिँ यता साथीहरूलाई सिकाउँदैछ। यहाँ हेर्नुहोस् कटिङ स्किल
जुलियन
कति कति डेजको अरे यो?
जुलियन
2 डेज भयो, कति डेज भयो तिम्रो भएको?
4 5 3 days
हजुर 3 days, 3 days भयो, 4 डेज होला।
4 days 4 डेजमा चाहिँ कटिङ स्किल डेभलप हुँदैछ। अनि हामी चाहिँ लन्चन मिटहरू ससेसहरू हाल्छौँ, तर त्यस्तो होइन रहेछ। टक्क सुरुमा तर यसको अब यो के के इन्ग्रिडियन्टहरू मिसाएको छ त्यो त अब भनिराख्नु सकिँदैन।
खासमा यस्तो चाहिँ हुनु हुँदैन अरे, तर हाम्रो चाहिँ अब यस्तै भयो।
हामी त रफ खालको बनाउँछौँ नि त नि।
प्रोसेसहरू मात्रै लाएर अलिकति त्यति साह्रो खासै। यो चाहिँ माछा होइन है, यो चाहिँ उयो यो माथि पारेको हो, त माछा जस्तो देखेको।
त्यो पनि मिठै काट्नु उयो भयो होला। यसलाई दुइटा पार्नु होइन त?
दुइटा
ए हाम्रो यो नि केमा हाल्ने यो चाहिँ?
यो त यो हालेपछि बल्ल।
बेर्ने गरेर उयो गर्नु उम्किएर क्या
त्यो कति हो
ओभर स्टिकी भयो क्या। एकैछिन
त्यो ससको भाँडा छैन है भाइ, त्यो उस के तल लगाउँछ नि दुलोवाला क्या।
दुधोवाला छैन,
अँ होइन है।
यो त नि सानो बोतलमा यो लाएर बोतलमा सानो दुलो पार्दा पनि हुन्छ हौ।
गरिदिइहाल्नु नि।
होसो मागी रेडी।
क्रिम धेरै भयो चाहिँ ट्याक्क तिनवटा तलपट्टि हुनुपर्छ क्या, तिन तल यता हुनुपर्छ। अनि यो पनि स्टिक पनि ट्याक्क, खास गरी यो 9 सेन्टिमिटर 9 सेन्टिमिटर हुनुपर्छ, तर अहिले यत्तिकै। अनि यसरी ट्याक्क यो ट्याक्क यहाँ पुग्नु पऱ्यो क्या, ट्याक्क गर्नु ट्याक्क यसरी यो चाहिँ ट्याक्क होइन, यो चाहिँ यहाँ पुग्नु पऱ्यो क्या, यसरी ट्याक्क यसो गरेर ट्याक्क यसो यसो गरी फेरि यसो गर्ने भयो, ट्याक्क यसो फेरि अनि ट्याक्क यतापट्टि गरेर फेरि यस्तो फेरि ट्याक्क यस्तो तन्काउने, यसरी फेरि तन्काउने, ट्याक्क यसो गर्ने।
गर त कस्तो अरे? हाम्रो भात र क्रिम दिएर भएछ।
अलिक क्रिम धेरै भयो क्या, क्रिम धेरै भएर,
ए एकछिन उता जाउँ न।
क्रिम धेरै भएर यस्तो भएको, क्रिम बाहिर निक्लेको, क्रिम थोरै हाल्नु पऱ्यो खोइ गर।
ए
यसो माथि यसको चाहिँ 8 पिस हुन्छ।
8 पिस।
अँ 8 पिस।
छोरा
एउटाको दाम चाहिँ कति हो? एउटाको दाम चाहिँ
खोइ कति होला, थोरै होला।
महँगै होला नि। अस्ति भर्खर त अन्त अलिकति खाएको त 3500 रुपियाँ तिरेको।
100 बना, 30 रुपिस बनाऊ के थाहा यो कतिवटा कट गर्ने, 80को रुपियाँ बनाऊ के भन्नु होइन, 80को कट गर एउटाको 10।
हुँदो रहेछ लास्टमा भात खाए जस्तो गरेर खानु। यसले त अघाउँदैन जस्तो लाग्यो भात पकाउनु।
आउँछ,
पङ्खा बाल्दा के उड्छ हो?
उड्दैन।
राइस सेलाउँछ भनेर।
खोइ त मैले त्यो
कट
किङ अफ गेम।
अरूलाई म भात खाइदिन्छु। त्यसो भोलि काम चाहिँ नगर्नु क्या, सबै खाएर चाहिँ खानु।
स्टिकी राइस, चिकन, तिल,
जिन्दगीमा
यो चाहिँ फेरि आफ्नै तरिकाको
क्यारोट अनि काँक्रा, के हो सेतो चाहिँ मुला। खास यहाँ प्रोले चाहिँ अब भन्नुहुँदैछ।
Not pro.
त्यो त खरो भइसक्यो त्यहाँ गएर त्यो ठुलो त स्टकिङै धेरै भयो।
अहिलेको त के खालके भएछ है सकेर छ्या,
कुन
तिमीले मलाई दिएको।
त्यो त बिग्रिएको भन्दैछु त नि।
ला यिनीहरू मिठो भएन होला।
होइन, त्यो त बिग्रेर उसलाई भात र मुला मात्रै हालेको थियो क्या।
मासु पनि मजाले हाल है।
मासु मासु दियो भने पनि छोड्दैन क्या।
अँ
त्यो खानु त मामा कस्तो भयो त्यो
काट न, काटेर खाउँ न।
काट्नु
अन्त एक एकवटा अब एक एकवटा रोल दिने
होइन, तिमी बनाउँदै गर न।
ला मिठो भएन क्या यार।
मिठो भएछ हौ। मिठो भएन भने त अनि फेरि हामी नबनाइदिने नि फेरि अब देखिँदैन।
होइन कस्तो यो राइस चाहिँ के भयो कि यो के खाले राइस आइपुग्यो बरु घरको राइस चाहिँ गिलो पारेर
होइन, यो राइसमा भेनेगरहरू हाल्यो त फेरि, अनि चाख्यौ हालेपछि चाख्नुपर्छ नि त कतिको टेस्ट आयो आएन, अनि पो गर्ने।
हालेको हो।
त्यसपछि टेस्ट आयो अनि कम्ती भएछ त।
त्यस्तो त हो नि। अस्ति तिमीले उताबाट लिएको यस्तै नै छ त नि।
हो
अँ यस्तै थियो क्या टेस्ट पनि। जोनाले मलाई जेलेनले हेर्दैछ नि, कतिखेर दिन्छ भनेर।
अनियन भयो, अत्याचार भयो भनेको
हरै भो भन्ने गीत थियो नि पहिला नि के त।
नेपालमा त मलाई अत्याचार भयो त्यसो।
तपाईँको त्यो हात टालेको नि मैले
धोइरहेको छु नि,
यो कस्तो टालिदिएको भने भएन।
यसो यसो गरेर खाने गाह्रो। हात धुँदै
ए दुबुँदैन त अनियन नगरे अनियन।
ए मलाई सुन्नु।
हात
Oh my god.
हातको जति हाल्छ।
दाइ यसलाई के भन्छ? तिम्रो नयाँ डिस के भन्छ यसलाई? यसलाई
सबै अब यस्तै बनाउँदै दिने बेला भयो भात टालिदिएर।
यसलाई सुस भन्छ।
भात धेर टाल्यो भने के गर्नुपर्छ होला?
किन हाफ सुसी हो यो, अनि सुस भन्छ। ओए
लुसी खाने
के हो यो?
अत्याचार भयो, अत्याचार।
This is tasty. This is me tasting this.
Good.
From the कस्तो मजा लागेको छ नि, मन लागेको थियो मम्मी अलि मिठो लाग्यो यो चाहिँ। किन मलाई मिठो लाग्यो? यो चाहिँ मेरो बेस्ट सुसी। रुबिन दाइको हात हेर कस्तो राम्रो काम गर्दैछ। एउटा जङ्गल एउटा यसै प्रश्न के जानेको मान्छे।
बिहा गरेर
त्यसपछि एउटा काँक्रा र एउटा काँक्रा र कम्बर हाल्छ नि, डिलिसियस डिलिसियस सुसी भन्छ। खोयो खाइहाल्नु पऱ्यो।
वेट गर्नु, सबैजना एकैचोटि खाने हो।
प्लेटिङ गर्नुपर्छ कि अहिले ओभर राम्रो
यस्तो या यसो नहाल किन फेरि के भनेको छ राइसमा यस्तो नगर है, किन भन्नु फेरि बुजु जुजुलाई भनेको म अङ्कल विष्णुलाई उतिको हामीले मरेको भएको भन्छ फेरि हाम्रो तर यसुले उल्टा बोल्यो अनि डोन गर्यो फेरि।
तर बरु उयो के अरे सुसमाचार मिसहरूलाई सुनाऊ।
हो त
सुसमाचार सुनाउँछ उसले?
होइन, झुट बोलेको छुइनँ नि।
अब त्यो बुद्ध जयन्तीको बेला के के बेला बुद्ध उता लान्छ नि त गुम्बा, ऊ सिधै म जाँदिनँ त्यस्तो भन्छ क्या।
ए राम्रो त।
अँ।
यहाँ चाहिँ उसको चाहिँ हाम्रो स्टाइल, लोकल स्टाइल। यो चाहिँ
चामलै चामल।
Best chili I never had in my life.
Go to the he's going to UK and he will make a sushi restaurant someday and go to his restaurant.
छोरी
I'm freaking good. That's freaking good. Let's go. Just go. Shit, that's a freaking go.
यो सबसे मिठो भएको
Just go to UK and go.
यो सबसे मिठो भएको छ।
In Nepal, he said, जा उसको रेस्टुरेन्टमा भनेको नेपालमा।
खै
बुझ्यो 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 बुझेन? Give me that.
त्यो छुरी पनि नलाग्ने भएर
दाइ, न्यु स्टाइल खाले सुसी बनाउनु भर्खरको दाइ। A chef. He's cutting the sushi like a real chef. Some say he will not be a chef, but some say he will be a chef.
त्यो त छुरी लाग्ने भएर।
यसले काट त, यो धारिलो भयो। दुइटामा धार लाउँदा एउटा मात्रै धार लाग्छ कि।
गर न प्लेटिङ
Okay? We must wait for our food. Also, it will be
एउटा छुरी चाहिँ किन्नु पर्ने रहेछ
के गर्नु
I'm still eat.
भयो।
I eat. I don't care. I eat. Now eat I can.
A
है, लियोन जस्तो त्यो पेरा
Better.
सबसे मिठो यही।
Yo! Namaste.
यसरी सोच न, त्यहाँ डिजाइन हाल्छ क्या उसले,
डिजाइन हाल है। यो को खानु ए यो को कति धेरै।
म भिडियो नगरौँ होला।
आइदिन्छु
म अलिक एउटा चाहिँ खान्छु, एउटा चाहिँ
कति भएर है।
ऊ जस्तै काट्नु न, कति साह्रो काटेको। ए नमस्ते। The style he will make the great of style. The sushi restaurant is going well. Wow, what is that? A butterfly? I can that. Whoa. Give me one. Give me one. Give me. Wanna give me one. Wanna give me.
अझै उयो खै त अनि हाम्रो त्यो के अरे त्यो
के चाहिँ
Wanna give one.
एउटा नुनिलो नुनिलो हुन्छ नि झोल डुबाएर खाने,
Okay, मलाई.
त्यो सोया सस
Soy sauce.
त्यस्तो खानु त्यस्तो
त्यसो पर्दैन।
यस्तै हुन्छ क्या फर्स्ट ट्राईहरू भने जस्तो कहाँ हुन्छ त, यस्तै हो। प्र्याक्टिस गर्ने पछि प्र्याक्टिस गर्दा गर्दा पर्फेक्ट हुने हो त, एकैचोटि कहाँ आउँछ त्यो, यस्तै हो।
घरे ब्रदरलाई पनि बोला, त्यो पनि
उब्रेन भने मलाई एउटा
सुक्नु आँटिसकेको छ खान नपाएर।
म यो नखाने, म यो नखाने, बट यो खाने। यो कुन खाले सुसी दाइ?
उजुमाकी।
उजुमाकी, उजुमाकी। म यहाँ सो यहाँ अलिक मलाई अलिक दिनु हो।
कसरी लु यो खाऊ, यो खाऊ तिमीहरू।
जति काटेन म यो पो म मेरो यहाँ प्लेट खानु सके।
अब यहाँ अट्दैन, खाऊ।
हाम्रो home made
Homemade, homemade.
मासु मासु
is very very much ready. यो चाहिँ हाम्रो होम मेड सुसी हो। उता भान्जाले इटलीमा ट्रेनिङ गरेर आएर यहाँ घरमा बनाएको, उता बनाउँदैछ।
वेडिङमा हो।
Ready to it. किम्ची यहाँ छ, किम्ची निकाल न।
The kimchi, and this is good.
दिइहाल हौ, म छिटो बिचरा कस्टमरहरू रिसाइसक्यो।
We are Christian and we must first pray.
Attack गर्नको लागि रेडी भएको रहेछ यहाँ छ एट्याकरहरू।
यो होइन कि मेन
मलाई वार्न गर्यो क्या यस्तो मिठो हुन्छ भनेर, अनि गयो। यो चाहिँ म यो खाने हो।
भइसक्यो त हौ।
होइन, बेसी मात्रै हो।
बेसिकमा पनि सबै त सिकाउँदो रहेछ नि।
मिसाइदिनु।
होइन, थाहा
भुल भयो।
थाहा
सरी सरी सरी, मिठो छ तर सरी सरी है सरी। किन म
के भयो?
दिउँ न पर्दी गरेर
जसको लागि पछि बिर्सेर फेरि चाल पाउँदैन, फेरि हाल्दै गर्छ।
लिएर आएको नि त्यो। मिठो त लाग्यो,
आउनु कि मिठो लाग्यो।
मिठो लाग्यो दाइ। नयाँ स्टाइलको गरौँ न, नयाँ स्टाइल।
सक्यो है।
है।
र।
त्यो है।